देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मधेसको मुद्दा राष्ट्रिय मुद्दा हो, मधेसको मुद्दै छैन, मुद्दै होइन भनेर जसरी भीमजीले भन्नुभयो, यो राष्ट्रको लागि धेरै गम्भीर विषय हो, राष्ट्रको लागि खतराको विषय हो। भारतको संविधान बन्ने बेला पाकिस्तान र बङ्गलादेश छुट्टिने बेला नेहरूले काश्मीरको मुद्दालाई मुद्दै होइन भने हिन्दू फन्डामेन्टलिस्टहरूले काश्मीरको मुद्दा समाधान गर्नु पर्दैन भन्ने कुरा गरे। उस बेलादेखि अहिलेसम्म बल्झेको त्यो मुद्दा बल्झिराखेको छ। एजेन्डा कुनै बेला सानो हुन सक्छ, कुनै बेला त्यो चाहिँ अल्पमतमा पर्न पनि सक्छ, तर परिणाममा त्यसले धेरै ठुलो असर पार्छ। त्यसैले हाम्रो पार्टीले मधेसको मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा चाहिँ लिएर सुरुदेखि नै समाधान गरेर जानुपर्छ भनेर पटक पटक चाहिँ मेहनत पनि गर्यो, प्रयत्न पनि गर्यो। राष्ट्रिय जनता पार्टीका साथीहरूसँग यसबारेमा धेरै चरणमा, धेरै पटक, धेरै कोणबाट, धेरै पक्षबाट समाधान गर्नको लागि प्रयत्न भयो। तर सबभन्दा विडम्बनाको कुरा दोस्रो संविधान सभामा हामी परिवर्तनकारी शक्तिहरू, वास्तवमै नेपालको परिवर्तनका वाहक शक्ति भनेको तीनवटै शक्ति हुन्। लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले लडेर लोकतन्त्र ल्यायो, गणतन्त्र माओवादीले लडेर ल्यायो, सङ्घीयताको पक्षमा मधेसी जनताको चाहिँ रगत र पसिना त्यसमा पनि मिसियो। यी तीनवटै शक्तिहरूको यथेष्ट चाहिँ बहुमत हुन सकेन। हामी कमजोर भयौँ दोस्रो संविधान सभामा, गणित पुगेन। यसले हामीलाई मधेसका मुद्दालाई ठिक ढङ्गले समाधान गर्न, उचित तरिकाले राष्ट्रिय समस्यालाई सम्बोधन गरेर राष्ट्रलाई नयाँ किसिमले अगाडि बढाउनको लागि हामी पछि पऱ्यौँ। यो नेपालको राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण चाहिँ विषय हो। अब अहिले जसरी भीमजीले यहाँ भनेर जानुभयो, मधेसको मुद्दै होइन, एजेन्डै छैन, त्यहाँ चाहिँ के अरे त्यहाँ केही पनि छैन भनेर जसरी जानुभएको छ, यो भनाइ चाहिँ ले राष्ट्रिय एकतालाई मजबुत बनाउने होइन। राष्ट्रियताको कुरा उहाँले चर्को गर्नुहुन्छ, यसले राष्ट्रिय चाहिँ अनेकतालाई चाहिँ पैदा गर्ने, राष्ट्र राष्ट्रको बिचमा विखण्डन पैदा गर्ने, पहाड र मधेस भनेर मधेसी जनतालाई चाहिँ उपेक्षा गरेर अपमान गरेर जाने, यस प्रकारको सोच अधिनायकवादी सोच, निरङ्कुशतावादी सोच हो। 21औं शताब्दीमा प्रतिपक्षलाई, भिन्न मतलाई सम्मान गरेर मात्रै लोकतन्त्रको विकास हुन सक्छ भन्ने कुरा उहाँहरूले चाहिँ महसुस गर्नुपर्छ। जनमत कुनै बेला ठुलो हुन सक्छ, तर एजेन्डा मर्दैन। पञ्चायत कालमा एकपटक पञ्चायतकै पक्षमा ठुलो जनमत थियो, तर बहुदलीय चाहिँ लोकतान्त्रिक प्रणालीको जुन एजेन्डा राजनीतिक दलहरूले बोकेका थिए, लोकतन्त्रको एजेन्डा बोकेका थिए, त्यो कहिले पनि मरेन। त्यसकारण मधेसको एजेन्डा अहिले पनि सशक्त रूपमा मधेसमा छ, मनोविज्ञान छ, भावना छ, त्यो चाहिँ पीडा छ, त्यहाँ शहीद भएका छन्, तिनका परिवारहरू छन्, तिनीहरूले चाहिँ दुःख पाएका थिएन, तिनीहरूका सन्तानहरू छन् मधेसकै लागि भनेर लडेका। त्यस कारण त्यो मुद्दा मर्यो, केही पनि होइन, यसलाई केही पनि गर्न सके पर्दैन, त्यसलाई कुल्ची हुन्छ, त्यसलाई डोजर लाए हुन्छ मधेसलाई भनेर भन्ने कुरा यो चाहिँ बेठिक छ। एमालेका साथीहरूले यसलाई सचाउनुपर्छ, त्यो बुद्धिबाट चाहिँ अर्कोतिर फर्किनुपर्छ। यदि त्यसो भएन भने राष्ट्रमा चाहिँ त्यति राम्रो स्थिति हुँदैन भोलिको दिनमा। म यो विषयमा अलिकति यति नै राखेँ। त्यसै कारणले हामी संविधान संशोधन गर्ने पक्षमा, गराउने पक्षमा छौँ। हिजो कसरी किन चाहिँ अब यो चाहिँ सम्भव छैन प्रतिपक्ष नमानेपछि भनेर उहाँहरूले चाहिँ खुट्टा कमाउनु भएको छ, खुट्टा छोड्नु भएको छ, मलाई थाहा छैन। तर अझै पनि समय छ। जसरी यहाँ राष्ट्रिय जनता पार्टीको जिम्मेवार मित्रले चाहिँ भन्नुभयो, समय छ, अझै पनि वार्ता र संवादको माध्यमबाट संविधान संशोधन गरेर हाम्रो आफ्नो तागतलाई पनि हेर्नु पर्यो, कति सकिन्छ, कति सम्भव छ, त्यो तागतलाई पनि हेरेर सम्भव भएसम्म संविधान संशोधन गरेर मधेसका मुद्दा समाधान गरेर जानु नै राष्ट्रको लागि कल्याण हुन्छ।
त्यो दिशातिर सबैको हाम्रो चाहिँ राष्ट्रिय समस्यालाई उल्झाएर होइन, बल्झाएर होइन, त्यसलाई किल्ट्याएर होइन, समाधान गरेर जानुपर्छ भन्ने दिशामा सबैको सकारात्मक सोच होस्। म सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यो कुरा चाहिँ भन्न चाहन्छु। यसलाई निरपेक्ष रूपमा पारितै हुँदैन, पारित गर्न सकिन्न भन्ने दिशातिर जानु हुँदैन। जस्तो यहाँ हामी चाहिँ सहयोग गर्छौँ, मद्दत गर्छौँ भनेर चाहिँ जानुभएको छ। मधेसी मोर्चाका साथीहरूले अथवा राष्ट्रिय जनता पार्टीका साथीहरूले के पनि सोचिदिनुपर्छ, विनम्रतापूर्वक मैले के सकारात्मक रूपमा के अनुरोध गर्छु भने उहाँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा, हाम्रो पनि एजेन्डा बनाइदिनुपर्छ। उहाँहरू अहिले चाहिँ निर्वाचनमा आफ्नो एजेन्डालाई उहाँहरूलाई सम्मानजनक किसिमले निर्वाचनमा आउने वातावरण सरकारले, सत्ता पक्षले बनाइदिनुपर्छ। उहाँहरूले आफ्नो एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन, त्यो माओवादीको एजेन्डा पनि हो, नेपाली काङ्ग्रेसको एजेन्डा पनि हो, राप्रपाको एजेन्डा पनि हो। जस्तो राप्रपाको चाहिँ साथीले यहाँ भनेर जानुभयो, हामी चाहिँ मतदान गर्छौँ भनेर संविधान संशोधनमा सङ्ख्या पुर्याउन सकिन्न, प्राविधिक रूपले हामीले चाहिँ त्यसलाई निकास दिन सकिन्न भने प्राविधिक रूपले त्यसलाई कसरी कुन बेला कुन चरणमा कहाँ पुगेर चाहिँ निकास दिने भन्ने कुरा एजेन्डालाई चाहिँ राष्ट्रिय एजेन्डा बनाएर सबै हाम्रो एजेन्डा बनाएर निर्वाचनमा जाने त्यो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ र निर्वाचनमा जानुपर्छ। किनभने मलाई के लाग्छ भने हामी चाहिँ नि पार्टी 48 सालमा धेरै ठुलो पार्टी थियौँ। बहिष्कारको कुरा गर्नुभयो, कार्यकर्ता चाहिँ निर्वाचनमा गए, आखिर चाहिँ कोही एमालेमा गए, कोही माओवादीमा गए, कोही चाहिँ के अरे काङ्ग्रेसमा गए, कोही विप्लवतिर गए, तितर बितर भयो। अहिले उहाँहरूको स्थिति पनि त्यस्तै भयो। राष्ट्रिय जनता पार्टी जो मुद्दा हामी सबैले चाहिँ आत्मसात गरेका छौँ र राष्ट्रका जनताले पनि त्यसलाई समाधान गर्नुपर्छ भनिराखेका छन्। जनताको भावनालाई बुझेर अन्य दलहरूको लागि चाहिँ समर्थन र सहयोगलाई पनि कायम गर्ने गरी निर्वाचनबाट टाढा नगइकन निर्वाचनमा जाने वातावरण सिर्जना गर्नु सबभन्दा चाहिँ बुद्धिमानी हुन्छ, सबभन्दा उपयुक्त चाहिँ हुन्छ। संविधान संशोधन गर्न अन्तिमसम्म हामी प्रयत्न गरौँ, संविधानको प्रस्तावलाई चाहिँ हाउसमा मुभ गरौँ, पास होला हामी चाहिँ पास गराउनकै लागि कोसिस गरौँ, पास भएन भने त्यो चाहिँ असफल भयो अथवा हामी फेल भयौँ भने पनि एजेन्डा बढ्दैन। एजेन्डालाई चाहिँ हामीले राखौँ र म विनम्रतापूर्वक त्यो एजेन्डा मेरो पनि एजेन्डा हो भन्ने, म चाहिँ माओवादी केन्द्रको चाहिँ जिम्मेवार नेताको हैसियतले मधेसको मुद्दा मेरो पनि एजेन्डा हो भन्ने स्थिति निर्वाचनमा उहाँहरूले चाहिँ सहभागी हुनुभयो भने त्यो राष्ट्रिय एजेन्डा बन्छ, जनताको पनि एजेन्डा बन्छ। त्यसकारण निर्वाचनमा आउनु नकारात्मक रूपले होइन, सकारात्मक रूपले निर्वाचनमा सहभागी हुनको लागि विनम्रतापूर्वक म चाहिँ राष्ट्रिय जनता पार्टी नेपालका चाहिँ साथीहरूलाई अनुरोध गर्छु।